नमस्कार, म उमा श्रेष्ठ स्वागत गर्न चाहन्छु यहाँलाई। श्रीमद भगवद गीता निरन्तर रूपमा यस च्यानलमा सुन्दै आउनु भएको छ र आजको एपिसोडमा तपाईले सुन्न पाउनुहुनेछ श्रीमद भगवद गीता अध्याय 15, जसको शीर्षक रहेको छ पुरुषोत्तम योग। र अध्याय 15 को सुरुवात हुन्छ भगवानको यो वाणीसँगै। भगवानले भन्नुभयो, माथितिर फेद वा जरा भएको, तलतिर हाँगाहरू फैलिएको र वेदका ऋचारूपी पातहरू भएको एउटा अविनाशी पीपलको वृक्ष छ। यस्तो वृक्षलाई जसले राम्रोसँग जान्दछ त्यसलाई वेदको ज्ञाता भनिन्छ। यस वृक्षका हाँगाहरू माथि र तलतिर फैलिएका छन्। प्रकृतिका तीनवटा गुणहरूद्वारा यो वृक्षको पालन पोषण भएको छ। इन्द्रियका विषयहरू यसका हाँगाहरू हुन् र यो वृक्षका जराहरू पनि तलतिर फैलिएका छन् र ती मानव समाजका सकाम कर्मद्वारा बाँधिएका छन्। यस रुखको वास्तविक स्वरूपको अनुभव यो जगतमा गर्न सकिँदैन। यसको आदि कहाँ हो, अन्त्य कहाँ छ र आधारशिला कता छ भन्ने कुरा कसैले थाहा छैन। तैपनि मानिसले संकल्पका साथ विरक्ति रूपी हतियारद्वारा बलियोसँग जरा गाडेको यो रुखलाई काट्नु पर्दछ र त्यसपछि उसले यस्तो ठाउँको खोजी गर्नुपर्दछ जहाँ पुगेपछि फर्कनु पर्दैन। त्यस्ता ठाउँहरूमा पुगेर मानिस भगवानका शरणमा पर्दछ, जहाँबाट अनादिकालदेखि प्रत्येक वस्तुको आरम्भ र विस्तार पनि हुँदै आएको छ। यो झुटो प्रतिष्ठा, मोह एवं कुसंगतबाट मुक्त छन्, जसले भौतिक वासनालाई नाश पारेका छन्, जो सुख र दुःखको द्वन्द्वबाट मुक्त छन् र जो मोह रहित भएर परम पुरुषका शरणमा पर्न जानेका छन्, तिनीहरूले नै शाश्वत पद प्राप्त गर्न सक्दछन्। त्यो मेरो परमधाम न सूर्यद्वारा, न चन्द्रमाद्वारा, न अग्नि वा विद्युतद्वारा नै प्रकाशित हुन्छ। जो त्यहाँ पुग्दछन् तिनीहरू फेरि कहिले यस पृथ्वीमा फर्केर आउँदैनन्। यस बद्ध जगतका सबै जीवहरू मेरै शाश्वत अंश हुन्। बद्ध जीवन पाएका कारणले तिनीहरू मन सहित छवटा इन्द्रियहरूसँग कठोर सङ्घर्ष गरिरहेका छन्। हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याए जस्तै यस संसारमा जीवात्माले पनि आफ्नो शारीरिक बुद्धिको अवधारणालाई एक शरीरबाट अर्को शरीरमा पुर्याउँदछ। यसरी जीवले एउटा शरीर धारण गर्दछ अनि त्यसलाई त्यागेर फेरि अर्को शरीर ग्रहण गर्दछ। यसरी दोस्रो स्थूल शरीर धारण गरेर जीवले मनका वरिपरि रहेका विशेष प्रकारका कान, आँखा, जिब्रो, नाक तथा स्पर्श इन्द्रियहरू प्राप्त गर्दछन्। यस प्रकार उसले विशेष किसिमका इन्द्रिय विषयहरूलाई भोग गर्दछन्। मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग्दछ भन्ने कुरा बुझ्दैनन्, न तिनीहरू प्रकृतिको गुणको अधीनमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दैछ भन्ने बुझ्दछन्। तर ज्ञानको प्रशिक्षण पाएका आँखाले यी सम्पूर्ण कुराहरू देख्न सक्दछन्। आत्मा साक्षात्कार गरेका प्रयत्नशील योगीहरूले यी सबै कुरा स्पष्ट रूपमा देख्न सक्दछन्। तर जसको मन विकसित भएको छैन र जसलाई आत्मा साक्षात्कार पनि भएको छैन, तिनीहरूले प्रयत्न गरे पनि कहाँ के भइरहेको छ भन्ने देख्न सक्दैनन्। सम्पूर्ण विश्वको अन्धकार नाश गर्ने सूर्य मबाट नै प्रकाशित हुन्छ र त्यसैगरी अग्नि र चन्द्रमामा हुने तेज पनि मबाट नै उत्पन्न हुन्छ। म प्रत्येक लोकमा प्रवेश गर्दछु र मेरो शक्तिले सबै लोकहरू आआफ्नो कक्षमा स्थित छन्। म चन्द्रमा भएर सम्पूर्ण वनस्पतिलाई जीवन रस प्रदान गर्दछु। म सबै जीवका शरीरमा रहने पाचन अग्नि हुँ र मैले नै श्वास प्रश्वास युक्त प्राणवायुमा मिलेर चार प्रकारका खाद्यहरूलाई पचाउने काम गर्दछु। म प्रत्येक जीवका हृदयमा अवस्थित छु। मबाट नै स्मृति, ज्ञान र विस्मृतिहरू हुन्छन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको सङ्कलनकर्ता हुँ र म नै सबै वेदको ज्ञाता पनि हुँ। जीव दुई प्रकारका छन्, एक च्युत र अर्को अच्युत। भौतिक जगतमा प्रत्येक जीव च्युत हुन्छ र आध्यात्मिक जगतमा प्रत्येक जीव अच्युत हुन्छ। यी दुवैका अतिरिक्त एउटा सर्वश्रेष्ठ अविनाशी परम पुरुष परमात्मा हुनुहुन्छ, जो तिनै लोकमा प्रवेश गरी ती सबैलाई पालन गरिरहनुहुन्छ। म सर्वश्रेष्ठ तथा दिव्य भएको हुनाले च्युत र अच्युत दुवैभन्दा पर छु तथा यस संसारमा र वेदमा पनि परम पुरुषका रूपमा विख्यात छु। जसले शङ्का रहित भएर मलाई नै पुरुषोत्तम भगवानको रूपमा जान्दछ, त्यसले सबै कुरा जानेको मानिन्छ। हे भारत, त्यस्तो व्यक्तिले आफूलाई सधैँ मेरै पूर्ण भक्तिमा संलग्न गराइराख्दछ।
हे अनघ, यो ज्ञान वैदिक शास्त्रको सबैभन्दा गोपनीय अंश हो, जसलाई अहिले मैले प्रकट गरेँ। हे भरतपुत्र, जसले यसलाई राम्ररी बुझ्दछ त्यो बुद्धिमान मानिन्छ र उसका सबै प्रयासहरू पूर्ण भएको मानिन्छ। भगवान श्रीकृष्णले दिनुभएको पुरुषोत्तम ज्ञानसँग सम्बन्धित यो दिव्य ज्ञानसँगै श्रीमद भगवद गीता अध्याय 15 को यही समाप्त भएको छ। अध्याय 16 मा तपाईँ र मेरो भेट हुने नै छ। छुट्टिन चाहन्छु। नमस्कार।